गरेर एमालेमा केपी ओलीसँग, पार्टी अध्यक्षसँग आफ्ना विमतिहरू बढिसकेपछि भीम रावलले एमाले छोडिदिनु भएको थियो भनौँ, अथवा भीम रावललाई एमाले छोडाइएको थियो। मैले अघि पनि भने, कसैले एमालेमा विशेष गरी एमाले अध्यक्षलाई प्रश्न गर्यो भने भीम रावल बनाइदिने भन्ने खालको एउटा यो भनौँ न एउटा भनाइ सुरु भएको थियो। तर आज भीम रावल नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्व, माधव नेपाल नेतृत्व, संयोजक र सहसंयोजक रहेको पार्टीमा उहाँको पार्टी समायोजन भएको छ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। केही दिन अगाडि मात्रै विभिन्न कम्युनिस्ट वामपन्थी पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टीको गठन गरिएको थियो। मूलत नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सँगसँगै अरू पनि कम्युनिस्ट पार्टी र वामपन्थी पार्टी, समाजवादी पार्टीबीच एकता बनेर नेपाली कम्युनिस्ट पार्टीको गठन गरिएको थियो। प्रचण्ड संयोजक, माधव नेपाल सहसंयोजक रहेको यो नेपाली कम्युनिस्ट पार्टीमा आज भीम रावलको पनि पार्टी समायोजन भएको छ। र भीम रावलको पार्टी अथवा भीम रावलले नेतृत्व गरेको समूह नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुँदै गर्दा कस्तो पनि थियो भनेदेखि नेकपा एमालेमा विशेष गरेर एमालेका पार्टी अध्यक्षसँग कसैले प्रश्न गर्यो भने, त्यहाँभित्रका विषयमा कसैले आफूलाई लागेका कुरा प्रस्तुत गर्यो भने, अलिक कडा रूपमा कडाइका साथ प्रस्तुत गर्यो भने भीम रावल बनाइदिने एउटा यो नेपाली कम्युनिस्ट भनौँ न अहिलेको यो चलन चल्तीको भाषामा कम्युनिस्टहरूमा भीम रावल बनाइदिने भनेको पार्टीबाट निकालिदिने अथवा बेवास्ता गरिदिने अथवा उसको राजनीति नै भनौँ न अलपत्र बनाइदिने भन्ने अर्थमा बुझ्ने गरिन्थ्यो। र भीम रावल नेपालको कम्युनिस्ट आन्दोलन विशेष गरी पश्चिम क्षेत्रमा चिर परिचित एउटा नाम पनि हो। नेकपा एमालेका भीम रावल पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो पहिले। र एमालेसँग विशेष गरेर एमालेमा केपी ओलीसँग, पार्टी अध्यक्षसँग आफ्ना विमतिहरू बढिसकेपछि भीम रावलले एमाले छोडिदिनु भएको थियो भनौँ, अथवा भीम रावललाई एमाले छोडाइएको थियो। मैले अघि पनि भने, कसैले एमालेमा विशेष गरी एमाले अध्यक्षलाई प्रश्न गर्यो भने भीम रावल बनाइदिने भन्ने खालको एउटा यो भनौँ न एउटा भनाइ सुरु भएको थियो। तर आज भीम रावल नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्व, माधव नेपाल नेतृत्व, संयोजक र सहसंयोजक रहेको पार्टीमा उहाँको पार्टी समायोजन भएको छ। आजका मितिदेखि भीम रावल नेपाली कम्युनिस्ट पार्टीका नेता बनेका छन्। र यो भीम रावलको यो समूह भनौँ अथवा यो पार्टी, यो अभियान नेपाली कम्युनिस्ट पार्टीमा समायोजन भइरहँदा एउटा सहमति पनि भएको छ उहाँहरू बिचमा। यो सहमति पत्र म यहाँहरू समक्ष राख्छु। पहिले सहमति पत्र, नेपाली जनताको आकांक्षा तथा देशको आवश्यकता अनुरूप शासन प्रणाली, अर्थव्यवस्था, संस्कृति तथा राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन विभिन्न समयमा शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष र जनआन्दोलन भए। यसबाट महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल भए। यही क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। तर अहिले देश अत्यन्त विषम परिस्थिति र जटिल समस्याहरूको सामना गरिरहेको छ। राष्ट्रिय स्वाधीनता, अखण्डता, स्वाभिमानको रक्षा तथा देशलाई सबल र जनतालाई समृद्ध तुल्याउनु पर्ने चुनौती छ। देश र जनताको सर्वोपरि हित एवं सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरणको अभिभार छ। यही यथार्थतालाई मनन गर्दै नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान नेपालका बीच देशभक्ति तथा समाजवादको आदर्शयुक्त सशक्त र सुदृढ पार्टी निर्माण गर्न निम्नलिखित सहमतिका साथ सङ्गठनात्मक एकीकरणमा सहमत भएका छौँ। सहमति पत्रमा लेखिएको छ। केही बुँदाहरू छन्। नेपाल र नेपाली जनताको सर्वोपरि हित, राष्ट्रिय सार्वभौमिकता, एकता, स्वाधीनता, अखण्डता, स्वाभिमान तथा आत्मनिर्णयको अधिकारलाई अक्षुण्ण राख्दै बाह्य हस्तक्षेप र दबावबाट मुक्त राजनीति, राष्ट्रिय अर्थतन्त्र एवं संस्कृतिको मार्गमा अग्रसर रहने बुँदा नम्बर 1 मा छ। बुँदा नम्बर 2 मा समाजवाद एवं सामाजिक न्यायको मान्यतामा आधारित आर्थिक सामाजिक रूपान्तरण र समृद्धिका लागि कटिबद्ध रहने, आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशन गर्ने, महाधिवेशनको मिति र स्थान सचिवालयले यथाशीघ्र निर्धारण गर्ने, सबै तहमा र मातृभूमि जागरण अभियान नेपाल अन्तर्गत विभिन्न तहमा क्रियाशील व्यक्तिहरूलाई नेपाली कम्युनिस्ट पार्टीको सोही तहमा पारस्परिक सहमतिले समायोजन गर्ने, नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान नेपालका संयोजक डाक्टर भीम रावलको जिम्मेवारी लगायतका विषयमा आपसी सहमतिबाट टुङ्गो लगाउने, पार्टी विधान, राजनैतिक प्रतिवेदन र कार्यक्रम लगायतका दस्तावेजहरू आपसमा मिलेर तयार गर्ने, पार्टीको सञ्चालन विधान विधि पद्धति र लोकतान्त्रिक मान्यताको आधारमा गरिने, सामूहिक नेतृत्व र जनवादी केन्द्रीयताको अनुसरण गर्ने, पार्टी एकीकरणका लागि विभिन्न तहमा आवश्यकता अनुसार कार्यदल गठन गर्ने। भीम रावल प्रस्तावक, मातृभूमि जागरण अभियान नेपाल, माधव कुमार नेपाल सहसंयोजक, Nepal communist party, Nepali communist party, Pushpa Kamal Dahal Prachanda संयोजक, नेपाली कम्युनिस्ट पार्टी, मिति 2082 7 महिना 26 गते भनेर यो सहमति पत्रमा लेखिएको छ। र भीम रावल पश्चिम नेपालमा चिरपरिचित एकजना सशक्त कम्युनिस्ट पार्टीका नेता पनि हुन्। नेकपा एमालेमा लामो समयसम्म भीम रावलले आफ्नो राजनीतिक यात्रा बढाइरहँदा मूलत पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग विमति बढ्दै गइसकेपछि भीम रावल एमालेको राजनीतिबाट किनारा लाग्दै गएका थिए र पछिल्लो समयमा भीम रावलले मातृभूमि जागरण अभियान भन्ने एउटा अभियान सञ्चालन गर्दै आएका थिए। र आज भीम रावलको यो मातृभूमि जागरण अभियान भनौँ अथवा यो एउटा कम्युनिस्ट समूह, एउटा कम्युनिस्ट, एउटा वामपन्थी विचार राख्ने समूह चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा समायोजन भएको छ। र आउने दिनमा भीम रावल जतिको एउटा सशक्त नेता नेपाली कम्युनिस्ट पार्टीले पनि पाएको छ। हामीले आग्रह पूर्वाग्रह राख्नु हुँदैन, किनभने यो वामपन्थी आन्दोलन भनौँ अथवा नेपालको कम्युनिस्ट आन्दोलनमा भीम रावल एउटा परिचित अनुहार पनि हो, सशक्त अनुहार पनि हो। त्यसैले भीम रावलको उपस्थितिले नेपाली कम्युनिस्ट पार्टीका लागि राजनैतिक रूपमा फाइदा भएको छ भन्नुपर्छ। आउने दिनमा यति धेरै कम्युनिस्ट पार्टी मिलेर बनेको यो नेपाली कम्युनिस्ट पार्टीले आफ्ना सिद्धान्त, आफ्ना विचार व्यवहारमा कसरी प्रयोग गर्छ र जनतासँगको जनसम्बन्धलाई कसरी विस्तार गर्छ र नेपाली जनताले यो नेपाली कम्युनिस्ट पार्टीलाई कसरी हेर्छन्, कसरी भरोसा गर्छन् र कसरी विश्वास गर्छन्, त्यो चाहिँ यही नेपाली कम्युनिस्ट पार्टीका नेताहरूको गफ, भाषण भनौँ न, लेखिएका दस्तावेजमा भन्दा पनि उनीहरूको व्यवहारबाट प्रष्ट हुन्छ। र आउने दिनमा नेपाली कम्युनिस्ट पार्टीले आफ्नो यात्रा भनेको जनभरोसाका साथ, जनविश्वासका साथ कसरी अगाडि बढाउँछ त्यो भने हामीले पर्खिनै पर्छ। हस्, धन्यवाद।